सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू, सूचना तथा सञ्चार मन्त्रीज्यू, मेरो गुरु मलाई आज यो शास्त्रीय सङ्गीतमा डढाउनु भयो। आज मलाई देखेर साह्रै हर्षित भएकी छु मेरो गुरु चन्द्रराज शर्माज्यू र आमन्त्रित महिला तथा सज्जनज्यू, सङ्गीतकर्मी साथीहरू। आज मलाई यति हर्षित भएको छु, यति खुसी भएको छु कि म बयान गर्न सक्दिनँ। 2022 साल चैत्र 20 गते आज स्वर किन्नरी तारा देवी मेरो गुरु आज यो सङ्गीतको यात्रामा यहाँहरूको माझ मलाई पठाउने, मलाई प्रेरणा जगाउने मेरो गुरु, मेरो दिदी, आज उहाँको 10 वर्ष भइसकेछ उहाँ स्वर्गारोहण भएको। किनभने मैले नि राष्ट्रिय झन्डा उडाएर ब्यान्ड बाजासहित चाहिँ पशुपति आर्यघाटमा लगेर चाहिँ मैले श्रद्धाञ्जली दिएको थिएँ र मलाई लागेको थिएन आज 10 वर्ष बितिसक्यो। किनभने जहिले पनि तारा दिदी त मसँगै हुनुहुन्छ जस्तो लाग्थ्यो। म विश्व भ्रमण गर्ने सबैतिर अमेरिका जान्छु, जहिले पनि तारा दिदीको शुभकामना गीत उहाँलाई सम्झेर मात्रै गाउँछु, किनकि आज मलाई गाउने प्रेरणा जगाइदिनु भयो। आज उहाँलाई हेर्न म रेडियो नेपाल नगएको भए सायद आज म गायिका हुने थिइनँ होला, मेरो अर्को कुनै पेसा हुन्थ्यो होला। त्यसकारण आज चाहिँ जुन तारा देवी सङ्गीत प्रतिष्ठान भनेर एउटा जुन खुल्न लागिरहेको छ, उहाँको छोरा स्वयं रवि उनैसँग यहाँ समावेश भएको हुनाले अति नै खुसी लागेको छ अझ पनि हो। किनभने जन्म दिए आमा हो, आमाले संसारभरि आफ्नो नाम छोडेर गयो, त्यो कृति गर्ने छोरा त एउटा जन्माइदिनु भएको छ नि। त्यसकारण मलाई पहिल्यैदेखि लागेको थियो, जहिले पनि मलाई गुनासो गर्नुहुन्छ तारा दिदीले, लौ न बा मेरो छोरा एक्लै भयो, अहिले पनि एक्लै रहेछ, बिहे गरेर रहेछ। त्यही म यहाँलाई भन्न चाहन्छु, जे होस् दिदीले आज हामीलाई प्रेरणा दिएर जानुभयो। आज दिदीको नाम कुनै सरकारबाट पनि लिएन, कुनै पुरस्कार पनि छैन, यो गर्नुपर्ने हो नेपाल सरकारले। किन भन्दाखेरि उहाँले हामी सम्पूर्ण जनताको लागि गरेर गएको, कुनै व्यक्तिको लागि होइन। हामी सबैको मन मस्तिष्कमा पस्ने हाम्रो काम हो। हामी गाउने कति मेहनत गरेर गाउँछौँ, तर व्यक्तिको मात्रै होइन। तारा देवी संसारकै तारा देवी हो, तर किन नेपाल सरकारले चिनेन, यही नै मलाई चाहिँ दुःख लाग्छ। र जुन जे हो ढिलै भए पनि राम्रो सुरुवात भएको छ, त्यसको लागि धन्यवाद दिन चाहन्छु। र आशा पनि छ अब चाहिँ हाम्रो सूचना तथा सञ्चार मन्त्रीज्यू स्वयं आफै पनि आइदिनु भयो, व्यस्तताको बावजुद पनि केही गरिदिनु होला भन्ने पूर्ण मैले पनि आशा लिएकी छु। र यहाँहरूलाई स्वागत गर्दै म बिदा हुन्छु। नमस्कार।